दाजु कता हो? ल मिनी भ्लग बनाएर डेली राख्छु भनेर सोचिरहेको थिएँ। अनि एउटा मिनी भ्लग च्यानलमा पनि छ, त्यो हेर्न नबिर्सनु, त्यो चिप्लो रहेछ। त्यसलाई अझै मिहिनेत गर्नु पर्दो रहेछ कि, त्यसलाई अझै नभ्याउँदो रहेछ कि मैले त्यति सम्हाल्न नसक्ने।
I was born to be a fighter, had these dreams and desires.
So hello guys, welcome back again to my channel. Guys, after a long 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 time पछि भिडियो बनाउँदैछु गाइज। म चाहिँ मैले भिडियो नबनाएको पनि यति धेरै भइसक्यो कि लगभग 2-3 हप्तै हुन आँट्यो, 2 हप्तै हुन आँटिसक्यो। सो धेरै दिनपछि भिडियो बनाउँदैछु गाइज। त्यही नै हो, होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। सो त्यस्तै छ। अब बर्खाको समय पानी परिरहेको थियो नि त, कतै हिँड्न पनि नभ्याइने भिडियो बनाउनको लागि। सो गाइज त्यही नै हो, म चाहिँ अहिले भिडियो बनाउन निस्किँदैछु। त्यस्तो कुनै कहीँ जाने प्लान छैन। दाजु कता हो? ल अनि गाइज यो चाहिँ के हो भन्दै हुनुहुन्छ होला सायद तपाईँलाई होइन। यो चाहिँ मेरो यहाँ नयाँ सेटअप भनौँ। अब यहाँदेखि पनि मैले भिडियो बनाउँछु, त्यो एकैछिनपछि तपाईँहरूलाई मैले यहाँबाट भिडियो बनाएर देखाउने नै छु। यो चाहिँ गोप्रो स्ट्यान्ड हो। यहाँको मैले यहाँ बाँध्नेवाला ल्याएको छैन, त्यही भएर मैले यसैलाई नै एडजस्ट गरेर मिलाएको छु। अलिअलि बाँधेर हुन्छ कि कसरी हुन्छ मैले एडजस्ट गरेर आएको छु गाइज। म चाहिँ अहिले रतनमारी आइपुगेँ। यहाँदेखि चाहिँ हाम्रो रतनमारीको बजार स्टार्ट भयो गाइज। ल यही रतनमारीको बजार चाहिँ। गाडीहरू बसिरहेछ। बिहान चाहिँ अलि चिप्लो थियो, अहिले चाहिँ त्यति चिप्लो रहेनछ। यही नै हो गाइज रतनमारीको बजार चाहिँ। यहाँ चाहिँ पानी पऱ्यो भने यो बाटो एकदम चिप्लो हुने के, मलाई चाहिँ त्यही ठिक लाग्दैन यो रतनमारीमा। यो बजारमा एकदम हिलो हुन्छ कि पानी पऱ्यो भने। म चाहिँ गाइज ल तपाईँहरूलाई यो अगाडिको सेटअपबाट खिचेर देखाउँछु है। ल गाइज मैले चाहिँ अगाडिबाट भिडियो बनाइरहेको छु। यो नयाँ सेटअप हो कि, यो चाहिँ नयाँ सेटअप हो। यो भ्लगिङको लागि भिडियो बनाउनको लागि मैले नयाँ सेटअप बनाएको छु। के कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। अहिले चाहिँ मैले अगाडिबाट भिडियो बनाउँछु गाइज। अब त्यही नै हो, साँझको समय छ, बेलुकाको समय, भिडियोको क्वालिटी कस्तो आइरहेको छ त्यो पनि भनिदिनु होला। अँध्यारो अँध्यारो पनि देखिरहेको छ होला कतै कतै। कन्टेन्ट पनि के बनाउने बनाउने भइरहेछ कि आजभोलि चाहिँ। मसँग एउटा भिडियो चाहिँ छ, त्यो मैले एडिट गरेर राखिरहेको छु, त्यो चाहिँ अपलोड गर्नै भ्याएको छैन कि गाइज। म चाहिँ त्यो आफ्नै घरमै कामको व्यस्तताले गर्दाखेरि कहिले के नमिल्ने कहिले के नमिल्ने, अनि सो बेलुका चाहिँ थके लाग्छ अनि चाँडै सुतिहालिन्छ। त्यही भएर नि अलि अप्ठ्यारो अप्ठ्यारो पर्ने कि गाइज। त्यही भएर मैले त्यो भिडियो पनि अपलोड गर्नै भ्याइरहेको छैन। सो त्यही नै हो। अब चाहिँ मिनी भ्लग बनाएर डेली राख्छु भनेर सोचिरहेको थिएँ। अनि एउटा मिनी भ्लग च्यानलमा पनि छ, त्यो हेर्न नबिर्सनु होला। यदि हेरी पनि सक्नुभएछ होला सायद कसैले। अनि मिनी भ्लगलाई झन् अझ टाइम नमिल्दो रहेछ है गाइज। अब मानौँ जस्तै अब दिनको बिहानदेखि बेलुकासम्म जे जे गरिन्छ त्यो सबै राख्नुपर्ने नि त। सबै खिच्यो अनि त्यसलाई एडिट गर्यो, त्यसलाई मिलायो, त्यसलाई अनि भोइस ओभर गर्यो, राख्नुपर्ने। सो त्यही भएर त्यसलाई अझै मिहिनेत गर्नु पर्दो रहेछ कि, त्यसलाई अझै नभ्याउँदो रहेछ कि, मैले त्यति सम्हाल्न नसक्दो रहेछ कि मिनी भ्लग चाहिँ। अनि सो त्यो पनि गर्नु कोसिस गरिरहेको छु गाइज, च्यानलमा राख्छु होला सायद एउटा भरे चाहिँ, आज बेलुका राख्छु होला एउटा चाहिँ छ। अब चाहिँ लगभग त्यो मिनी भ्लग चाहिँ कोसिस गर्नेछु बिहानदेखि बेलुकासम्मको भिडियो बनाएर अब त्यो पनि डेली राख्ने कोसिस गर्छु गाइज म चाहिँ। हेरौँ के कस्तो हुन्छ, कमेन्ट गर्न नबिर्सनु होला भन्न चाहन्छु। अब मिनी हो, साथ सपोर्ट गर्दै गर्नु होला गाइज। भिडियो कोही कोही बेला चाहिँ यसो कवि खोल्सा खोल्सामा पस्दा चाहिँ अँध्यारो अँध्यारो आउँदो रहेछ। त्यसलाई चाहिँ करेक्सन गर्नु पर्ला। अरे यहाँ चाहिँ पानी रहेछ गाइज,